इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्टले भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता सुधांशु त्रिवेदीले गोर्खा जाति विरोधी दिएको एक बयानको विरोध जनाएको छ। सुधांशु त्रिवेदीको उक्त बयानमाथि दार्जीलिङका सांसद राजु विष्ट अनि विमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता बीपी बजगाईले स्पष्टीकरण दिनुपर्ने आईडीआरएफ नेता सञ्जय ठकुरीले माग गरेका छन्।
सरकारी जुन चाहिँ उसमा यहाँनिर जुन प्रकारको मिडियाको माध्यमबाट हामीले देख्न पायौँ कि कालिम्पोङमा सिन्जीको जुन चाहिँ घटना विषय लिएर जुन प्रकारको एउटा यहाँ ताण्डव मचाउने कामहरू भयो र एकले विरोध गर्यो अर्कोले उस गरेर यहाँ जुन चाहिँ एक अर्कामा एफआइआर गरा गरेर थानामा गएर जुन चाहिँ एफआइआर गरा गरेर जुन प्रकारको एउटा प्रोपोगान्डा गर्यो, यो प्रोपोगान्डामा चाहिँ ठुलो षड्यन्त्र छ, ठुलो षड्यन्त्र भएको छ र यो प्रत्येक राजनीति दार्जिलिङको बुद्धिजीवीहरूले बुझ्ने समय बेला आएको छ। र यहाँनिर एउटा विशेष कुरा के छ भन्दाखेरि राजु विष्टज्यू र हाम्रो बीपी बजगाईज्यूलाई चाहिँ एक नम्बर हामी प्रश्न गर्न चाहन्छौँ। तपाईँले अस्ति जुन चाहिँ तन्वी दासको विषय लिएर जुन प्रकारले, हुनु त हामी तन्वी दासको हामी सपोर्टमा आएको होइनौँ, कुनै पनि टिएमसीको सपोर्टमा आएको होइन, कुनै पनि पार्टीको सपोर्टमा आएको होइन, तर यहाँनिर जुन चाहिँ बीपी बजगाईज्यूले जुन प्रकारको यदि तिमीले आज राजु विष्टको तिमीले जुन चाहिँ पुत्लाहरू जलाउन सक्छौ भनेर तिमी चाहिँ जुन चाहिँ आरोप तपाईँहरूले लाउनु भएको थियो, आज तन्वी दासको विषयमा पनि के अरे पुत्ला जलाउनु भन्ने जुन चाहिँ कुरा गर्यो। तर यहाँनिर एउटा के देख्यौँ भन्दाखेरि हामीले तन्वी दासले जुन चाहिँ गोर्खाहरूप्रति जुन चाहिँ डाइरेक्ट लान्छना लगायो, उसले चाहिँ डाइरेक्ट लान्छना लगायो। तर यहाँनिर आज बीजेपीको जुन चाहिँ चल्के जुन बीजेपीको गोर्खाहरूप्रति माथि जुन प्रकारको एउटा दुई मतको जुन चाहिँ कुराहरू छ त्यो चाहिँ तपाईँहरूले स्पष्ट गरेको हुनुपर्छ। कारण किन भन्दाखेरि तपाईँहरूले तन्वी दासको विषयमा धेरै तपाईँहरूले हाइलाइट गर्नुभयो, यहाँ पुत्ला जलाउने काम पनि विरोध पनि हामी पनि आइडियाहरूको तर्फबाट घोर भर्त्सना गर्छौँ, विरोध गर्छौँ। र जुन प्रकारको एउटा डेमोक्रेटिक एउटा उसमा देशमा जुन प्रकार उहाँले जुन प्रकारको वक्तव्य राख्नुभयो, तर यहाँनिर एउटा अचम्म चाहिँ के भएको छ भने आज टिएमसीको जुन चाहिँ हिजो भर्खर हाम्रो सांसद राज्यसभाको सांसद शान्ता दिदीले भन्नुभयो कि तन्वी दास टिएमसीको उस होइन भने यहाँ चाहिँ के हो, ठुलो षड्यन्त्र हुँदैछ। र यहाँनिर एकपट्टिबाट यहाँनिर टिएमसीलाई जुन प्रकारले एउटा टिएमसीको टाउकोमाथि खनाएर जुन प्रकारले एउटा यहाँ पहाडमा राजनीति गर्दैछ त्यो चाहिँ झट्टभन्दा झट्ट बन्द गर्नुपर्छ। र यो चाहिँ राजनैतिक प्लस यहाँनिर जातीय दङ्गा भड्काउने स्थिति होला होला जस्तो भएर गएको छ। र हामी बीपी बजगाईज्यू, राजु विष्टज्यूलाई हामी यो भन्न चाहन्छौँ, ठिकै छ तन्वी दासको तपाईँहरूले हामीलाई उस गर्नुभयो है, र यहाँनिर तन्वी दासको त भाइरल भयो, अर्को भिडियो तपाईँहरूले यो कुरालाई चाहिँ किन भाइरल गर्नु हुँदैन? र म यो प्रेसको माध्यमबाट देखाउन चाहन्छु कि बीजेपीको प्रवक्ता सुधांशु त्रिवेदीज्यूले जुन प्रकारको एउटा गोर्खाहरूको विषयमा एउटा नहुने नपत्याउने जुन प्रकारको एउटा शब्दहरू प्रेस के अरे यो आजतकबाट जुन प्रकारले भनेको छ, यसको चाहिँ हामी एउटा साधारण जनता हो, हामी एउटा लाटा, हामी पहाडमा राजनीति गर्नु जान्दैन, हामी एउटा साधारण जनताको हैसियतमा हामी सोध्छौँ यो चाहिँ के भनेको हामीले बुझेन। र बीपी बजगाईज्यू र सांसद राजु विष्टज्यू साथै बीजेपीको जति पनि हाम्रो लिडरहरू हुन्छ उहाँहरूलाई चाहिँ हामी यसको स्पष्टीकरण माग्छौँ। के भन्दाखेरि म तपाईँहरूलाई यहाँ सुनाउन चाहन्छु, यो फेसबुकमा भाइरल भएको हो।
तो बहुत लोगों को पता होगा, भारतीय सेना में एक बहुत बड़ा तबका है जो भारत का नागरिक नहीं है। गोरखा रेजिमेंट का नाम सुना है कि नहीं? तो भारत की सेना में नहीं है क्या? वो हमारी एग्रीमेंट के तहत वो हमारी सेना में काम करती, मगर।
यो अब जुन यो आजतकको उसमा भयङ्कर डरलाग्दो भाइरल भएको कि भारतको एउटा बहुत तबका जुन समूह जो चाहिँ भारतको नागरिक होइन, जो चाहिँ गोर्खा रेजिमेन्ट भनेर जुन चाहिँ त्यो यो सन्दर्भमा एग्रिमेन्टको तहत भनेको छ, यहाँनिर एग्रिमेन्टको तहत चाहिँ आज भारतको सेनामा काम गर्छ भने यो चाहिँ के हो, कुन चाहिँ एग्रिमेन्ट हो? यसमा चाहिँ हामीलाई स्पष्टीकरण चाहिन्छ। के भने चाहिँ हामी भारतको नागरिक होइनौँ। यो सुधांशु त्रिवेदीले जुन प्रकारको यो वक्तव्य दिएको छ नि, आज यसलाई चाहिँ किन चाहिँ तपाईँहरूले हाइलाइट गर्नु हुँदैन, यसलाई चाहिँ किन हाइलाइट गर्नु हुँदैन? आज फेसबुकमा डरलाग्दो उस भयो, यो नेसनल टिभीमा आएको। आज तन्वी दासको चाहिँ आज यति साह्रो डरलाग्दो बीजेपीले हाइलाइट गरेर यहाँनिर एउटा राजनीतिक जुन चाहिँ एउटा उस गर्ने खेल गरेको छ र त्योभन्दा डरलाग्दो त हामीले त यो पो देख्दैछौँ त। यो विषयमा चाहिँ तपाईँहरूले बीपी बजगाईज्यू, तपाईँले यत्रो राम्रो मिठो मिठो वक्तव्य गर्नुहुन्छ, स्वागत छ तपाईँलाई। तर यो गोर्खाहरूको उसमा जुन प्रकारले यो अधुरो भिडियो हालेको छ, तर अधुरो भिडियोमा दुईटै शब्द डरलाग्दो हालेको छ, त्यो चाहिँ तपाईँले राम्रोसँगले यसलाई फेसबुकबाट हेरेर चाहिँ राम्रोसँगले सुन्नुहोस् र यो दार्जिलिङको जनता र हाम्रो लाटासिधा जनता र भारतमा बस्ने लाटासिधा जनता गोर्खाहरूलाई चाहिँ बुझाउनुपर्छ तपाईँहरूले।